शान्ति श्री परियार देश तथा विदेशसम्मको दर्शक श्रोताहरूको मनमनमा बस्न सफल भएकी छिन्। अहिले उनका थुप्रै गीत रेकर्डिङमा आफूलाई व्यस्तता राख्न चाहन्छन्। उनले हालसम्म दर्जनौँ गीतहरूमा दोहोरी तथा एकल स्वर दिएकी छिन्। उनको हरेक गीतमा जादुमय नै छ। तर उनी भने शान्ति श्री परियार भनेर चिनिन थालेकी घर कता हो बहिनीको, गलबन्दी र अरेली काँडेली बोलमाया जस्ता गीतबाट विशेष उनी चर्चाको शिखरमा पुगेकी हुन्। स्टेज प्रोग्राममा पनि त्यति नै व्यस्त रहन्छन्। उनको कार्यक्रममा लाखौँ दर्शकहरूले उनलाई तारिफ गर्दछन्। उनी स्टेज मञ्चमा चढेपछि दर्शक श्रोताहरूको एक किसिमको माहौल नै क्रिएट हुन्छ र उनको यस्तो खुबी पनि रहेको छ। उनी इन्द्रेणी जस्ता थुप्रै लाइभ दोहोरी कार्यक्रममा पनि जाने गर्छिन् र उनीलाई अहिले विश्वले चिनिसकेको छ। उनको आवाजमा मिठास, सुरिलोपना, सुमधुर स्वरको खानी रहेको छ। उनी चर्चित थुप्रै गायिकाहरूमध्ये उनी पनि एक चर्चित लोक गायिकाको रूपमा चिनिन्छन्। उनी जस्ता दर्जनौँ गायकहरूले लोकगीत गाएर लोक संस्कृतिलाई जगेर्ना गर्नका साथै बचाइरहेका छन्। उनी आफूलाई गायिका भनेर चिनाउँछिन्। शान्ति श्री परियारका गीतहरूले यसरी नै लोकप्रियता पाउँदै जाओस्, अझै दर्शक श्रोताहरूको मन जित्न सफल हुँदै जाओस्। भविष्यमा पनि यस्ता थुप्रै गीतले लोकप्रियता ख्याति कमाउँदै जाओस्। उनको गलामा अटल सरस्वती देवीको कृपा रहँदै जाओस्। यही छ हामी दर्शक श्रोताहरूको उनी शान्ति श्री परियारलाई मुरी मुरी शुभकामना।